केही साता अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको समझदारी अनुरूप अब नेपालबाट राँगा भैँसीको मासु चीन निर्यातका लागि निर्णायक सम्झौता भएको छ। सोमबार साँझ काठमाडौँमा एक समारोहका बीच हिमालयन फुड इन्टरनेसनल प्राली र चीनको सांघाई जियान फुड प्राली बीचमा उक्त सम्झौता भएको हो। सम्झौता अनुरूप नेपाल र चीनका निजी क्षेत्रबीच नेपालबाट वार्षिक 1.5 अर्ब अमेरिकी डलरको राँगा भैँसीको मासु निर्यात गर्ने सम्बन्धी समझदारी भएको छ। समझदारीसँगै सो कम्पनीले पहिलो चरणमा वार्षिक उक्त मूल्य बराबरको मासु निर्यात गर्ने लक्ष्य राखेको छ। चीनमा वार्षिक 27 लाख मेट्रिक टन मासु आयात हुने तथ्याङ्क छ। हिमालयन फुड इन्टरनेसनलको सहकार्यमा 6 अर्ब लागतमा पूर्ण स्वचालित आधुनिक पशु वधशाला आउँदो 6 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने समझदारी बनेको छ। हिमालयन फुड प्रशोधित मासु निर्यातका लागि 2068मा स्थापना भएको थियो। कम्पनीले विभिन्न मुलुकमा प्रशोधित मासु निर्यात गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणका क्रममा नेपाल र चीन बीचमा प्रशोधित राँगा भैँसीको मासु चीन निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो। चीनमा 6000 भन्दा बढी आउटलेट भएको खाद्यान्न तथा प्याकेटको मासुजन्य परिकार बेच्ने जियान फुडले राँगा भैँसी पालनका लागि प्राविधिक सहायताका साथै नेपालमा रु 20 अर्ब बराबरको लगानी गर्न चाहेको पशु वधशाला व्यवसायी संघका अध्यक्ष डाक्टर नवीन कुमार शर्माले बताएका छन्। यसबाट पशुपालनमा संलग्न भएका वा हुन चाहने युवाले फाइदा लिन सक्ने विश्वास गरिएको छ। कार्यक्रमको कार्यान्वयनसँगै घाँस तथा साइलेज, पशुदाना, कुखुराको दानाका लागि चाहिने मासु र हड्डी, छाला प्रशोधनसँग सम्बन्धित उद्योग कृषि क्षेत्रमा लगानी बैंक तथा वित्तीय संस्थाले सहकार्य गर्न सक्ने बताइएको छ। सरकारको सहयोगमा खोरेत रोगको नियन्त्रण कार्यक्रम सञ्चालन, घाँस उत्पादनका लागि सरकारी जग्गा उपलब्ध गराउने, पशुपालक किसानलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने लगायत कृषक हितका विविध कार्यक्रम सञ्चालन गरिनेछ। सो अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात नेपाली उपभोक्ताले उपभोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले नेपाल र चीन बीचमा सम्पन्न राँगा भैँसीको प्रशोधित मासु चीन निर्यात गर्ने सम्बन्धी समझदारीले नेपाली किसानलाई राँगा भैँसी पालनका लागि थप प्रोत्साहित गरेको बताएका छन्। पशुका रोगको नियन्त्रण गर्न जेनिङ लगायतका विधिको अवलम्बन गर्दै स्वास्थ्य पशुको उत्पादन सहित पशुजन्य उत्पादनको रूपमा रहेको दुध तथा मासुको गुणस्तर प्रमाणीकरण गर्न नेपाल सरकार आफ्नो स्रोतले भ्याएसम्म प्रयासरत रहेको उनको भनाइरहेको थियो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नेपाल र चीन बीच राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताबाट नेपालमा रोजगारी सृजना र आर्थिक विकासमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपालका लागि चिनिया राजदूत चेन संगले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा सम्झौता भएको राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौता कार्यान्वयनमा प्रवेश गरेकोमा खुशी व्यक्त गरे। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले मासुको अभाव हुन नदिन विभिन्न 30वटा पालिकामा राँगा भैँसी पालन अभियान सञ्चालन गरिएको जानकारी दिएका छन्। नेपालबाट भैँसीको मासु चीन निर्यात गर्नका लागि स्वीकृति प्रक्रियालाई तीव्रता दिन चीन र नेपाल यस अघि नै सहमत भएका थिए। प्रचण्डको चीन भ्रमणको क्रममा सो सहमति भएको थियो। मासु निर्यात नहुँदा नेपालका करिब 10वटा निजी पशु वधशाला बन्द रहेको र सञ्चालनमा ल्याउन पनि सरकारले पहल गरिरहेको छ। केही वर्ष अघिदेखि नेपालबाट भैँसी र राँगाका मासु हङकङ, भियतनाम, अमेरिकामा निर्यात हुँदै आएको केन्द्रीय भन्सार विभागले जनाएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 1,53,31,000 रुपैयाँको 88,000 किलो निर्यात भएको छ।